बाई गरिदियो।
मामाहरूलाई बाई बाई गरिदियो।
बुवा त खै, बुवाले हेर्नु भएको छैन। जाउँ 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 जाउँ, गेटिङ लेट। हाम्रो हिरोहरू चाहिँ कता जानु
हामी अफिस।
ए भाइ त्यहाँ छ। Bye guys. भाइ साहब रे।
मामा, तपाईँको कति घर हो?
कायन्सको दिल खुस भएर केही छैन उहाँ। ए कायन्स, कहाँ जाने हामी? हामी चाहिँ टिचिङ हस्पिटल आइसकेको छौँ। बाउ छोरा इधर है।
हामी चाहिँ हस्पिटल आइपुगिसक्यो, गरिरहेको छौँ। यहाँ चाहिँ आज हाम्रो काव्याको फलोअप छ। आजबाट चाहिँ हामी हस्पिटलमा सायद अब रेगुलर फलोअपको लागि आउँछौँ होला होइन। ए छोरो,
अब डेट दिनुपर्ने, अब त्यसपछि अब पैसा दिनुपर्ने होला, कता कता सबै चेकअप गराएर ब्लड स्लड।
ओइ ओइ छोरो, बुर्र गर, बुर्र गर त, बुर्र गर, टिटिट भन, बुर्र गर त, बुर्र गर, बुर्र गर त, बुर्र गर। ओइ ओइ त हौ हजुर, मम्मीले के लिइदिनु भयो तिमीलाई? अब यता तिमीले के लिइदिनु भयो? अब टिटिट लड्छ, एक्सिडेन्ट हुन्छ तिमी टिटिटमा। छोरो ओइ टिटिट, के हो त्यहाँ चाहिँ? म्यानुअल हो? के के चेक गर्दैछ छोरोले? हँ? त्यो पनि हो। तिमीलाई कुन मन पर्यो? तिमीलाई कुन मन पर्यो भन त? त्यहाँ परको बाइक मन पर्यो? मम्मीले लु जुन मन पर्यो किनिदियो भन त ल। कुन मन पर्यो किनिदियो भन त। ए मम्मी मलाई किनिदेऊ भन। कतिवटा किनिदिनु त छोरो यार तिमीलाई गाडी, घरमा अट्दैन त। आऊ आऊ जाने अब, आऊ जाने क्या आऊ, ल्याउ ल्याउ छोरो, ओइ छोरोले ल्याउ जाने, आऊ आऊ आऊ, बर्थडेमा किनिदिने अब हस्। खै त्यहीँ छ, बर्थडेमा लिने कि छोरा आऊ। कुन लिने? कुन लिने छोरो? माया गरिदियो।
फेरि आउँछ, हामी गाडी लिन आउँछौँ भन्ने।
कुन गाडी, कुन बाइक मन पर्यो भन त छोरो? कुन चाहिँ मन पर्यो भन त? कि यो? ओइ उ त्यो मन पर्यो? कुन? यस, ओके बाई भनिदियो ल। कसलाई बाइक चाहियो अरे अब त? हँ? कुन चाहियो बाइक? त्यही बाइक चाहियो? आऊ नाइ आऊ। छोरोलाई चाहिँ गाडी किनिदिनु पऱ्यो भनेको उसले त के अरे लग्जरी लग्जरी गाडी पो मन पराउँछ हो काव्या, पुरै लग्जरी लग्जरी गाडी पो मन पराउँछ भनेको। लग्जरी गाडी चाहियो अरे छोरोलाई। अब बाबाआमाले गरिब छ छोरो, बाबाआमा गरिब है, बाबाआमा गरिब, तिमीलाई मैले कसरी किनिदिनु गाडी भन त? बाबाआमा गरिब, तिमीलाई मैले कसरी गाडी किनिदिनु भन त? अब यहाँ रोडमा चलाउन मिल्ने भए तिमीलाई बुलेट बाइक किनिदिन्छ हस्। बुलेट बाइकमा सु बुर्र गरेर हिँड्ने, कसरी हिँड्ने रे छोरो? कसरी हिँड्ने? बुर्र गर्ने, बुर्र गरेर हिँड्ने ल। हो त्यसरी हिँड्ने ल छोरो। हस्। अनि तिमीले बुनुलाई घुमाउने नघुमाउने? नानुलाई चाहिँ घुमाउने नघुमाउने भन्नु त छोरो? घुमाउने? नानु भन्ने अनि नानुलाई के भन्ने? बुर्र गरेर घुमाउने हो, त्यसो गर्ने। नानुलाई पनि घुमाउने। मम्मीले चाहिँ राख्ने नराख्ने? मम्मीलाई बाइकमा राख्ने कि कारमा? हजुर, मम्मीलाई कारमा राख्ने कि बाइकमा छोरो? अच्छा, हामी चाहिँ आज हस्पिटल आएको थियौँ। हस्पिटलले काव्याको फलोअपहरू भयो। यस।
ठिक छ, अब उसको टाइमिङ ड्युरेसन चाहिँ कति छिटो छिटो घटिरहेको जस्तो लागिरहेको छ, होइन छोरो? मम्मूको अर्को ना, मम्मूको, बाबाको, तिम्रो नानु आउने समय चाहिँ एकदम नजिकिँदैछ है छोरो, एकदम धेरै नजिक। यहाँ पनि रहेछ, एकदम धेरै नजिकिँदैछ। अब हामी चाहिँ के भन्छ, नानु आइसकेपछि चाहिँ छोरोलाई गाडी फुर्फुर लिने है छोरो। वाच हो, वाच छ त्यहाँ, वाच पनि छ। हामीले हजुर वाच भन, वाच। ह्यान्डसम हेर न, ह्यान्डसमहरू। तिम्रो को साथी हो भन त? कुन मन पर्यो तिमीलाई? कुन मन पर्यो? कुन मन पर्यो भन त? को मन पर्यो? कुन चाहिँ केटी मन पर्यो भन त? कुन चाहिँ? कुन चाहिँ? रोज त ल, रोज त, कुन मन पर्यो? कुन माया गर्छु त्यसलाई?
मन परेको?
को मन पर्यो? को मन पर्यो? माया गर्छु त, माया गर्छु त, माया गर्छु। यता होइन, यता के यता? यो के हो? कुन? हेर न, यो मन पर्यो कि यो के हो भनेर। त्यही मन पर्यो? माया गर्छु।
A few moments later.
ए सानी छोरोहरू, आमै के खेलेको? के खेलेको मायाहरूले?
दाजुभाइ हामी मिली मिली खेल्छौँ भन्नु न।
मिली मिली खेल्ने हो?
आ आ आ बाहिर लाग्छ नि छोरा। पलिस लाउनु भनेर जिद्दी गरेर पलिस लगाएको उहाँ यत्रो केटा मान्छे भएर। हजुर के भयो? ल हेर न बाहिर हात चुसिरहेको थियो।
खेल न, मिली मिली खेल हस्।
हजुर ए भाइको अनुहार देखाइदिनु हौ, भाइको अनुहार देखाइदिनु।
के हो सानी, के हो यो खेलौना, के हो?
तर भाइले चाहिँ त्यो पनि अस्ति हात डुङ डुङ उठाएर बसिरहेको।
आमै
ओ ब्रो डर नहीं लगती?
कहाँ यो के हो? तिम्रो ज्ञानी भएर बसेको छौ त आज त, के पारा हो आज?
म ज्ञानी नै हो भन्नु नि छोरा।
के आएकै सानो भाइ तिमी चाहिँ? हजुर।
इयर्स इयर्स आइज भएन।
भयो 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 भयो, आइज। अँ भयो।
Mouth
mouth, year, OMG.
Years खै इयर्स इयर भयो त बाबा, इयर्स अनि इयर्स आफ्नै इयर्स देखाइदेऊ न त नि आफ्नै खोइ इयर्स बोटारी माइला हेर न।
के गरेकै? सानी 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 भाइलाई थिच्यो हो।
भाइ फेरि मिच्च मिच्च दाँत देखाएछ, नभएको दाँत। आ गर्नु न बाबुलाई, आ गर्नु न। नुनु गरेपछि आ गर्दैछ र बाबुलाई।
लौ।
हेर्नु न, शान्ति भन्ने छ र काइजलाई।
इन्टरटेनमेन्ट भइरहेछ त भाइलाई त। दादा हाँस्दै
ल।
यो सुत लागेको मान्छे हेर्नु, त्यो दाइ चाहिँ छेउमा आउनै हुँदैन उसलाई फेरि।
दादा चाहिँ के गरेको त्यो भाइलाई के इन्टरटेन दिने हो तिमी चाहिँ हो? ल चाहिँ सुन। हजुर। अँ अँ अँ
कम्ता खुसी हुँदैन उसको दाइ छेउमा आएको छ। मजाले हेर्नु।
जिन्दगी। जस दुईटा बच्चा आयो भने चाहिँ साथी हुँदो रहेछ हौ, दह्रो साथी हुँदो रहेछ। अर्को एउटा आयो भने झन् स्कुल फ्रेन्ड हुन्छ। ए। अब
कति हाँस्छ त्यही घाँटी सुन्दैन।
कति हाँस्छ उसलाई चाहिँ फेरि दाइ अलिकति छिसिक्क केही गऱ्यो भने उसलाई हाँस उठिहाल्छ फेरि। भाइसँग सबै अबै लड्लाई लड्लाई सानो भाइ।
लड्दैन, छोरो ठुलो भइसक्यो।
तर हाम्रो कायम चाहिँ एकदम केयरफुल छ होइन, चढ्न झर्न।
सब कुरामै केयरफुलको साथ गर्छ हौ।
सानैदेखि एकदम केयरफुल भएर चढ्ने झर्ने, खाटबाट नि एकचोटि ल।
ल।
ल हेर न।
भाइ त तिम्रो के हो, मङ्की हो क्या हो? हो? हामी गोलु कहिले मङ्की हो त्यहाँ नि भाइमा।
सबैजनालाई माया गरिदेऊ, सबैजनालाई माया गरिदेऊ। हजुर खै त ल हाम्रो कायन्स र दियांशलाई जो जसले माया गर्नुहुन्छ हाम्रो कायन्सको तर्फबाट फेरि जाओस् त माया फेरि।
आमै, कति क्लियर हो।
हाम्रो कायन्स चाहिँ दिन प्रतिदिन ठुलो हुँदै गइरहेको छ होइन।
ऊ चाहिँ खालि भाइलाई खेलाउने काम गर्छ सानो भए पनि।
भाइलाई खेलाउने, भुलाउने, इन्टरटेन गर्ने काम चाहिँ कायन्सको भइरहेको छ होइन। अब ठुलो दादा जिम्मेवारी पनि बढिरहेको छ उसको चाहिँ।
अब नानुलाई तिमीले त खेलाउने हो।
अब नानुलाई पनि उसरी खेलाउने हो, एकछिन हेर्ने हो। यस हजुर।
अन्त लड्छ सानी, लड्छ बाबा।
भयो कि बेबी, भाइसँग सुत न ल, भाइसँग नुनु गर त।
नुनु गर बाबा, लड्छौ नि त।
बेबी। फाइनली हाम्रो चाहिँ खाजा आइसकेको छ। छोरो खाजा लिएर आएको हो।
आइज।
हजुर। के लिएर आइसक्यो खाजा?
आऊ सानी, आऊ।
दिया, are you excited? हजुर आ जम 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 जम, let's go, let's go, let's go.
काइलाको हतार भएको छ है, मासुले बनाएको पुरै ऊ एक्साइटेड कि।
हो र, what is it? खै हेरौँ। सानो फेरि वाउ भन्दै त यामा चिकन पो फेरि कहिले पकाएर बस्नु त यो? कहिले पकाएर बस्नु त अनि?
अहिले म बनाउँछु।
गड के साह्रो मासु खान पुरै मन लागेको त हौ, दिनकै हिजो पनि खाएको थियौँ हामीले त।
त्यो के हो आज?
सानो वाउ भन्दै त।
मासु लभर भइरहेछ है तिम्रो म त।
हाम्रो कायस पनि मासु लभर हो है साथीहरू, उसको चाहिँ दाँत धेरै। ल।
दियो।
धेरै मेरो छोरा चाहिँ धेरै मसला नहाले भने के हुन्थ्यो।
ल ल ल ल भन्छु नि अब।
कायस चाहिँ मासु लभर। अब what happen baby, what happen? अब एक्लै भयो। हजुर यहाँ त बाबुलाई हल्लाइदियो बाबा, बाबुलाई हल्लाइदियो त, बाबु हुँ गरिरहेर त बाबुलाई हल्लाइदियो, छिटो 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 बाबुलाई हल्लाइदियो, फेरि त्यहाँ चढ्ने होइन है सानो। हेर न हेर न फेरि बाबुलाई हल्लाइदियो न, ल हेर न फेरि कायन्सको चाहिँ सुरु भयो जागिर। यहाँ चाहिँ हाम्रो गोलु दादा आइसक्नु भएको छ होइन त दादा? यस यस भन्नु न, यस दादा is here भनिदियो। ए गोलु गोलु, ए सानो मान्छे, म नि त्यो रोएर आँसु नि आइसक्यो त है बाबा तिम्रो त। सो गाइज होइन, हाम्रो दिव्यालाई चाहिँ हिजो मैले चिकन चिल्ली बनाएर खाएको थिएँ, केटी त पल्की चाहिँ होइन, फेरि आज चाहिँ आफ्नो हातले बनाउँछु भनेर होइन, ऊ चाहिँ फेरि आज बनाउनु
आफ्नै हात होइन, तेरो हातले बन्छ, तर म चुप पारेर
खाइदिउँ हौ तेरो हातको आज जसको।
कसरी बनाउनु थाहा छैन त।
यो अब रोस्ट गरेर तार्ने, अनि क्याप्सिकम गोलभेडा प्याजहरूलाई सर्लक्क धोएर अनि के भन्छ काट्ने, that's it. हाम्रो कायसलाई चाहिँ मासु एकदमै धेरै मनपर्छ होइन, दाँत चाहिँ अब धेरै छैन, त्यही पनि दाँत नभए नि मजाले खान्छ, उसले चाहिँ मासु पुरै निखारेरै खान्छ। अनि हाम्रो दिव्या डार्लिङलाई चाहिँ फेरि वान्स मोर चिकन चिल्ली हिजो खाएको ढिक मरेन अरे भनेर फेरि आज।
आज मासु खाइरहनु लाग्छ।
अनि त्यो हामीले अब सुत्केरीमा धेरै खाएन नि त, त्यही भएर।
त्यही भएर पनि होला।
सुत्केरीमा चाहिँ कन्स्टिपेसनहरू होइन त्यस्तो त्यस्तो हुन्छ नि त, त्यही भएर हामीले चाहिँ धेरै प्रायः मासु धेरै धेरै खाँदैनौँ कि गाह्रो हुन्छ भनेर। अनि त्यति धेरै मासुहरू खाइँदैन, अनि पछि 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 हुँदै गएपछि चाहिँ मासु धेरै खानु मन लाग्छ कि। यहाँ छ आज फेरि पनि दिव्याको डिमान्डमा यहाँनिर चाहिँ मासु तार्दैछौँ, यतातिर भुट्दैछौँ। सानो फु गरेर खाऊ, फु गर सानो।
आमा बच्चा।
आधा आमा आधा भयो।
फु गर, फु फु गरिदेऊ।
फु गर नि त। हाम्रो काइन्स चाहिँ होइन, खाना पनि आफै खान्छ आफ्नै हातले, हो कि होइन बेबी? यस भनिदेऊ। खाना आफै खान्छ होइन, यति धेरै ठुलो प्रगति भइसकेको छ हाम्रो कायन्सको चाहिँ। अब अर्को राजा साहबले चाहिँ कहिले खाने हो, उसलाई पनि खाना हतार भइसक्यो, कहिले पास्ने आउला र गम गम खुवाइदिएको जस्तो भइसक्यो होइन। बिचरा तड्किरह मुठ्याउँदै बस्छ।
दादाले खाएको हेर्नु।
अरू के भने यत्रो भएपछि आनन्द हुन्छ, आफै खाने भएपछि चाहिँ। आफै खाने अनि भात सात खाने भएपछि चाहिँ सजिलो हुन्छ। हजुर, मिठो, यमी। चिकन चाहिँ एकदमै मन पराउँछ कि कायमले चाहिँ होइन। हामीले चाहिँ ओ ओ
पानी खोइ सानो, पानी खोइ।
पाखै बाबा।
उता बाहिर।
ठुलो ठुलो पिस गरेर नखाउ न, सानो सानो गरेर खाउ त। यो फ्राई चाहिँ अब त्यति धेरै देखाएन मैले, खास बोइल गरेर मजाले पकाएर होइन उसलाई एक सिटी लगाएर दिने गरेको थिएन। आज चाहिँ अब तारेको भएर उसलाई चाहिँ यो तारेको दिएको। खासमा बच्चालाई यसो तारेको त दिनु नआउने होइन। ठिकै छ, कहिलेकाहीँ चलेको नि त नेपालमै।
अब चाहिँ चिल्लीको लागि रेडी गर्दैछु।
यहाँनिर चाहिँ हाम्रो टिमुर पनि छ होला नि त।
टिमुर छैन त्यसमा।
छैन?
टिमुर, सोया सस, ए सरी, सोया सस अनि थोरै पिरो।
यो चाहिँ खास अचार होइन, यो नुडलहरू खानको लागि भनेर बनाएको अचार हो होइन। नुडलहरू बनाएर खाँदा चाउचाउहरू, सुपहरू, थुक्पाहरू बनाएर यस्तो अलिकति हालेर खाँदा चाहिँ दामी टेस्ट आउँछ यो चाहिँ।
हामीले चाहिँ थोरै ल्यायौँ, किनभने दाजुभाइहरू सबैजना बाहिर खाइरहनु भएको छ नि त, त्यो भएको भएर।
मम्मीहरू पनि हुनुहुन्न। अब फेरि मम्मीहरू नभएको मौकामा सासू बुहारीहरूले चाहिँ मिठो पिठो बनाएर
मम्मीले थोरै राखिदिन्छ हामी।
त्यो नभन्नु होला, मम्मीहरूले यस्तो पिरो स्पाइसी पनि खानुहुन्न नि त। बुवाले झन् खानु हुन्न मासु, अनि त्यसपछि मम्मीले चाहिँ खानुहुन्छ, तर मम्मीले पनि धेरै पिरो खानुहुन्न नि त। अनि अब मम्मीहरू भएको बेलामा पनि हामीलाई अल्छी लाग्छ। अब मम्मीहरूले जस्तो खानुहुन्छ त्यस्तै नै बनाइन्छ, हामी पनि त्यस्तै नै खान्छौँ कि आफूले छुट्टै पकाएर खानु चाहिँ अल्छी लाग्छ। अनि आज चाहिँ मम्मीहरू बारीमा जानुभएको छ, त्यही भएर मम्मीलाई पिरो नहालिकन छुट्टै थोरै राखिदिन्छौँ। अनि त्यसपछि हामी चाहिँ चट्ट स्पाइसी बनाएर खान्छौँ आज।
ओएमजी काका, त त खत्रै बनाइस् यार।
हजुर, तपाईँ तिमी यस्तो स्पाइसी खानु हुँदैन तपाईँ। दुई बेला धेरै खानु।
पिरो छ सानी, पिरो छ बाबा।
This is for you.
OMG.
म थोरै नै खान्छु। हजुर, यस। तिमी धेरै नखानु छोरा, यस्तो स्पाइसी कहाँ खान्छ तिमीले?
गाइस, अब हाम्रो चाहिँ खाजा आजको यही हो, जाँगर चलाएर बनाएको छौँ।
पिरो।
ऊ त्यो ऊ हाल्थ्यो नि, एउटा प्याज हाल्थ्यो नि सानो, खाऊ तिमीलाई।
सो हल्का डेकोरेसन गरौँ न, यसो रेस्टुरेन्टमा खाएको फिलिङ्स होस्।
ए होइन, होटलमा गएर कस्तो खाने खाजा सेट खानुहुन्छ।
अब यो अलिकति भटमास 7 दिन पाएको हुन्थ्यो, फेरि यति धेरै जाँगर चल्दैन कि फेरि।
र गाइस, अब म चाहिँ
साथीहरू, हामी चाहिँ होइन आफूले त्यति धेरै माया गर्नेमा चाहिँ पर्दैनौँ है, कहिले काहीँ खाइदिनु हो भनेर मात्रै हो। यस।
के बाबा?
हजुर, यो खाऊ न।
साथीहरू, अब चाहिँ हामी के भयो बाबा? मम्मीलाई पनि राख्थेँ, कलेजो सलेजो मन पराउनुहुन्छ होइन, अनि फल मासुभन्दा पनि यस्तो हल्का हड्डी मन पराउनुहुन्छ। यो चाहिँ मम्मीलाई यति हामी खायौँ साथीहरू।
भाइ सफ्ट हुन्छ बेला बेला दाजुले यसरी माया गरेर देखेर पनि। ए भयो त छोरा, ल ल हेर न, कहाँ भाइकै मुखमा गएर जोडिनु पर्दैन त छोरा। ल हेर न, ल टाँसिनुपर्छ उसलाई चाहिँ भाइबाटै गएर। दाजुभाइको माया प्रेम यस्तो छ साथीहरू। आमी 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 भयो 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 भाइ, अब भाइलाई गाह्रो हुन्छ है। ल हेर न, ल हेर न, के गरे
के छोरो?
के गरे दादाले? छानु, के गर्यो दादाले?